NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका सहमहामन्त्री पूर्व मन्त्री महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाह आज रोड सोमा, अब के राज संस्था बिउतिन्छ, तपाईँलाई के लाग्छ? ठ्याक्कै भन्नुहोस् नि।
नेपालमा राज संस्था अब कहिले बित्दैन र नेपाली जनता स्वीकार गर्न सक्दैन। त्यसैले केही थोरै मान्छेहरू जो तपाईको प्रजातन्त्रको खिलाफमा थियो र रहन्छ, जसको तपाईको 46 सालमा जसको सत्ता खोसियो, जसको सुख शैल खोसिएको छ, ती मान्छेहरू राजालाई उक्साइरहेछ र राजाले यस्तो गलत कदम गर्नुहुन्न। किन भन्दाखेरि क्रान्तिका अरू धेरै देशहरूको उदाहरण छ जहाँ क्रान्ति सफल भएपछि राजा मारिएको छ, तर नेपालमा प्रजातन्त्रमा सबैको जित हो भनेर राजालाई यहाँ राम्रै तरिकाले यो जनता सरह बाँच्ने त अधिकार उसले पनि पाउने। त्यसैले
होइन, तपाईँहरूको कारणले गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले अब सडकमै आउने निर्णय गर्नुभयो क्या। तपाईँहरू सच्चिनु भएन, सुध्रिनु भएन, तपाईँले राम्रो काम गर्नु भएन, गणतन्त्रको खिलाफमा जनता सडकमा आउनु थाल्यो नि त महेन्द्रजी।
एउटा कुरा के हुनुहोस् भने हामीमा सुध्रिने मान्छेले बाहिर भन्छ नि, नेपालमा अहिले हेर्नुहोस् त मेडिकल कलेजहरू कति अहिले लगभग 3000 जति डाक्टर यहीँ उत्पादन भइरहेको छ, हजारौं इन्जिनियर उत्पादन भइरहेको छ, गाउँ गाउँ तपाईँको ढलान छ, सडक बनेको छ, पिच छ, तपाईँको बिजुली छ, अनि विद्यालयहरू बनेको छ, स्वास्थ्य चौकीहरू बनेको छ, अस्पतालहरू बनेको छ। त्यस्तो कोभिडको समयमा पनि अन्य देशमा लाखौं मान्छे मर्दा पनि नेपालमा कति 13-14 हजार कि 15 हजार मरेको छ। त हो, विकासबाट यदि जनता सन्तुष्ट भयो भने विकासै हुँदैन।
होइन, जनता किन सडकमा आए त? आज पूर्व राजा ज्ञानेन्द्र शाहले नै नेतृत्व गर्नुभयो नि त सडकको।
केही मान्छेहरू लोभ लालच पैसा अनि जसको पद खोसिएको छ त्यस्ता मान्छेहरू। नेपालमा त 3 करोड जनता छ नि, अनि 1 लाख जनता आउँदैमा के फरक पर्छ? 299 लाख त प्रजातन्त्रकै पक्षमा हो नि, आउँछ। म यो अहिले त कतिले भन्छ नि 10,000 20,000 कहाँ आतिन्छ? तपाईँको 3 लाखै मान्छे आओस् न। हो, नेपालमा 3 करोडमा जुन दिन तपाईँको 1 करोड 51 लाख मान्छे सडकमा आउँछ त्यो दिन हामीलाई चिन्ता हुन्छ। अहिले त केही छँदै छैन।
अहिले तपाईँलाई कुनै चिन्ता छैन? त्यसो
चिन्तै छैन।
कांग्रेस एमाले गठबन्धन आनन्दले बसिरहेको छ। त्यसो
एकदम बसिरहेको छ। हेर्नुहोस् ऋषिजी, अहिले पनि गाउँमा कसको सपोर्टर छ? या त कांग्रेस छ त एमाले छ। यो दुईटा तपाईँ भन्नु न, हामी दुईटा जुलुस निकाल्यो भने मलाई लाग्छ कुनै सहर छैन जहाँ तपाईँको 25 लाखको जुलुस हुँदैन। अरू पार्टी छोडिदिनुहोस्, कांग्रेस एमाले मात्रै। गाउँमा कांग्रेस छ कि एमाले छ? झन् त्यसमा माओवादीले त्यत्रो जनयुद्ध गरेर राजा फालेको ऊ हामीसँग छ।
तर राजावादीहरूको भनाइ छ अब सडकमा आउने, सडकबाटै व्यवस्था परिवर्तन गर्ने।
ठिक छ, सडकमा आओस्, जसरी हामीले आन्दोलन गर्यौं नि त्यस्तै उनीहरूले गरोस्। जनता यदि राजा ल्याउन चाहन्छ भने केही छैन, स्वागत छ।
तर उसले 10-20 हजार लोभ लालचमा देखाएर अनि सडकमा जनता आयो भनेर हुन्छ?
त्यसो राज संस्था पुनर्स्थापना गर्नको लागि कति जनता सडकमा आउनुपर्छ? ठ्याक्कै
1 करोड 51 लाख जनता
जनता 1 करोड 51 लाख जनता सडकमा आयो भने राज संस्था विरुद्ध हुन्छ।
हो हो हो, हुन्छ हुन्छ,
त्यतिखेर राज संस्था आउँछ देशमा, गणतन्त्रको विकल्प राज संस्था हो।
आउँछ आउँछ। हो, जनताले नै तपाईँको राज संस्था चाहिन्छ भने आउनु पर्यो नि।
त्यसो भए
3 करोड जनसङ्ख्या त भनेको छ नि, 51% आउनु पर्यो नि। तर 1 लाखले, 2 लाखले, 3 लाखले तपाईँ भन्नु ल ठिक छ, 3 लाख 4 लाख राजाको पक्षमा आयो त 2 करोड 96 लाख त हाम्रै पक्षमा छ नि त।
होइन, काठमाडौँका जनताहरू सडकमा आयो भने तपाईँलाई त धक्का लाग्छ नि त, गाह्रो हुन्छ नि।
हेर्नुहोस्, काठमाडौँका जनता कहिले राजाको पक्षमा सडकमा आउँदैन। काठमाडौँका जनता जहिले पनि ठोकुवा हो,
त्यो तपाईँको ठौका हो। काठमाडौँवासी कहिले पनि राज संस्था पक्षमा छैन।
पक्षमा छैन। हिजो पनि थिएन, पञ्चायतकालमा पनि तपाईँको राजाकै खिलाफमा नानी मिया दाहालले चुनाव जिते होइन। पञ्चायतकालमा पनि गणेशमानको लौरो भनेर पञ्चायतकालमा है हरिबोल भट्टराईले चुनाव जितेका छैन। बरु अन्तको मान्छेहरू अलिअलि हुन्थ्यो, काठमाडौँको मान्छे त राजाको पक्षमा कहिले भएन, राजतन्त्रको पक्षमा।
तर तपाईँले हल्का फुल्का लिनु भएन क्या। काङ्ग्रेस जस्तो एउटा जिम्मेवार शक्तिले जनता सडकमा आइरहँदाखेरि तपाईँ भन्नुहुन्छ केही फरक पर्दैन, जनताहरूको माग छ, दलहरूले काम गर्न सकेन, नेताहरू भ्रष्ट भए।
हेर्नुहोस्, हामीले हल्का लिएकै छैनौँ। कति जनता, म सोध्न चाहन्छु कति जनता? र अर्को कुरा तपाईँले भन्नुभयो हल्का, हामी हल्का लिएको भए एमाले काङ्ग्रेसको गठबन्धन बन्ने थिएन। हामीलाई थाहा छ, हाम्रा नेतालाई थाहा छ, शेरबहादुर देउपा पार्टी सभापति र केपी ओलीलाई थाहा छ। त्यही भएर उहाँ दुवैजनाले गठबन्धन बनाउनु भएको छ। केही मान्छेहरू जो तपाईँको प्रतिगमन गर्न खोज्छ, मान्छेले सुरुमा बुझेका थिएन नि, तर शेरबहादुर देउपा जो लामो समयसम्म जेल बसेको छ, केपी ओली लामो समयसम्म जेल बसेको छ, त्यो दुइटैले बुझेर नै थायी गठबन्धन गरेको छ।
तर नेताहरूप्रति जनताको आक्रोश त छ नि, हेर्नु भएको छैन।
हेर्नुहोस् एउटा कुरा, म यसलाई पनि मान्दिनँ, होइन।
नेताहरूले काम गरेन, दलहरूले काम गरेन, काङ्ग्रेस एमाले गठबन्धन आफ्नो मान्छेलाई मात्रै काम गर्यो, नियुक्तिमा पनि भेदभाव गर्यो।
हेर्नुहोस्, जनताको होइन, सुन्नु, जनताले नेताहरूलाई काम गरोस्, बढीभन्दा बढी गरोस् भनेर आक्रोश व्यक्त गर्छ। किनभने यो जुलुस र विरोध गर्ने अधिकार त प्रजातन्त्रमै छ नि त, अन्त छ त कुनै व्यवस्थामा छ? तपाईँको कम्युनिस्ट व्यवस्थामा हुन्छ, एकदलीय पञ्चायत व्यवस्थामा थियो। त्यसैले सुन्दर पक्ष हो कालो झन्डा देखाउनु, सडकमा आउनु, मन्त्रीलाई सचेत गराउनु, सरकारलाई सचेत गराउनु। तर यसको अर्थ यो छैन कि जनता व्यवस्थाकै परिवर्तनको पक्षमा छ, त्यो छैन। त्यसको लागि 1 करोड 51 लाख मान्छे सडकमा आउनु पर्यो।
है, तपाईँले भनिरहनु भएको छ अहिले यो सरकारले काङ्ग्रेस एमाले गठबन्धनले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई गम्भीर रूपमा लिएको छैन।
हो
त्यसो भए तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँहरूको कदम के हुन्छ त? जनता सडकमा आइराखे भने के हुन्छ कदम?
जनता, मैले भने नि जनता होइन, जनता होइन, सुन्नु, जनता हाम्रो पक्षमा छ, काङ्ग्रेस एमालेको पक्षमा
ठ्याक्कै आइराखे, व्यवस्थाको खिलाफ आइराखे, गणतन्त्रको खिलाफ आइराखे, काङ्ग्रेस एमालेको पक्षमा छ जनता, कसरी जस्टिफाई गर्नु त?
छ। तपाईँ हेर्नु ल, हाम्रो सिट कति छ, एमालेको सिट कति छ, अनि हामी कति दुई तिहाईको लगभग छैनौँ। अनि यो एमपी भनेपछि जनताको प्रतिनिधि होइन, एमपी कहाँबाट जनताबाट चुनिएर आएको होइन। अनि भोलि पनि चुनाव भयो भने को जित्छ? काङ्ग्रेस एमाले। को अरू को आउँछ? जित्छ राप्रपा, जित्छ राजाको। यदि त्यस्तै हो भने राजाले कहाँ टेस्ट गर्नु पर्यो भने 2-4 हजार जुलुस निकालेर होइन, राजाले कुनै निर्वाचन क्षेत्र जहाँ सबभन्दा बढी जुलुस छ त्यहाँ उहाँ चुनाव लड्नु पर्यो। हेर्नुहोस्, बिना चुनावको केही हुँदैन, बिना जनताको चाहनाले, जनताको मतले केही हुनेवाला छैन। राजा दिवा सपनामा छ कि म 10,000को जुलुस निकाल्छु, 20,000को जुलुस निकाल्छु अनि मेरो पुनर्स्थापना हुन्छ।
होइन, पहिलो पटक जसरी नारेटीबाट राजा ज्ञानेन्द्र शाह बाहिर थिए, पूर्व राजा ज्ञानेन्द्र शाहको मैले कुरा गरिराखेको छु, तर अहिले आएर 70 वर्षपछि उनी रोड सोमा आए, सडकमा आए, अब खुलम खुला
प्रजातन्त्र, त्यो पनि प्रजातन्त्रको then हो नि, प्रजातन्त्रको सुन्दर पक्ष हो नि। हुन सक्छ राजा भोलि चुनाव लड्छ होला,
होइन, नागरिक भएर निस्केको राजा हो नि त त्यतिखेर ज्ञानेन्द्र शाह।
ठिकै छ, राजाले चुनाव लड्न सक्छ नि,
तर अहिले आएर जनताले भनेर क्या चाहियो रे, अब अभिभावक चाहियो रे देशलाई,
चाहियो त उसलाई जिताइदियोस् न चुनावमा।
जनता अभिभावकविहीन भयो रे।
तर एकैचोटि राजा आउँछ, राजालाई बिना चुनावबाट, बिना जनताको मतबाट म राजा हुन्छु, म प्रधानमन्त्री हुन्छु, त्यो सम्भव छैन, त्यो जनता रुचाउँदैन।
देशमा सेरोमोनियल राज संस्था चाहियो अरे क्या, अभिभावक चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउने रे क्या, अब राष्ट्रपतिको ठाउँमा ल्याउने रे, राखिदिने रे, नारेटीमा लिएर गएर राख्ने रे।
त्यो रहन दिएकै होइन। सेरोमोनियल राजा त राखेकै हो नि त। 46 सालपछि सेरोमोनियल राजा भएको होइन। अनि ज्ञानेन्द्रले बस्न मान्यो, अनि तपाईँको राजदरबारको हत्याकाण्ड भयो नि त। त्यसैले सेरेमोनियल राजा भएर पनि राजा सुरक्षित हुन सकेन। ज्ञानेन्द्र सेरेमोनियल राजा मानिदिएको भए नेपालमा राजतन्त्र जान्थ्यो त। त्यसैले जनतालाई भरोसा छैन। त्यसैले जनता सेरेमोनियल राजतन्त्र होस् कि कुनै राजतन्त्र होस्, जनता राख्ने पक्षमा छैन। कसैलाई राजालाई पनि
होइन, असम्भव भन्ने कुरा हुन्छ र महेन्द्रजी राजनीतिमा?
कहाँ मैले असम्भव भनेको छु? 1 लाख 1 करोड होइन, अहिलेको किन भनेको छु, मैले अघि पनि भने राज संस्था फर्किन्छ कुन दिन?
तपाईँले भनिरहनु भएको छ राज संस्था फर्काउँदैन।
जुन दिन 1 करोड 51 लाख मान्छे सडकमा आउँछ, या त तपाईँको राजा वा राजाको पार्टीले चुनाव जित्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, अनि त्यसै कसरी हुन्छ?
होइन, पूर्व राजा ज्ञानेन्द्र राष्ट्र अध्यक्ष भइसकेका व्यक्तिले पार्टी खोलेर राजनीतिमा आउनु होला र?
त्यही त हामी स्वागत गर्छौँ, आउनुहोस्। तपाईँ राजा पार्टी पनि खोलोस्, राजा तपाईँको चुनाव पनि आफ्नो पार्टीबाट लडाओस् र अहिले 275 को संसदमा 140 सिट ल्याएर अनि त्यसपछि तपाईँको प्रधानमन्त्री बनोस्, वा 2/3 आयो भने संविधान संशोधन गरेर राजतन्त्र ल्याओस्। त्यो त बाटो त छ नि त,
सडकबाट राज संस्था फर्काउँदैन,
फर्क्दैन, त्यो त फर्क्दैन।
लाखौँ मान्छे सडकमा आयो भने नि।
1 लाख आउँछ, मैले भने नि 5 लाख मान्छे सडकमा आयो भने अनि तपाईँको बाँकी 2 करोड 95 लाख मान्छेको कुरा हुने कि नहुने? त्यसैले
तर बेलायतमा तपाईँले हेर्नुभयो नि होइन, राज संस्था फर्कियो नि त।
हेर्नुहोस् ऋषिजी,
नेपालमा पनि त्यही किसिमको अहिले मापदण्ड मान्छेले बनाइराखेका छन्।
बेलायतको राज संस्था मर्यादित राज संस्था हो। बेलायतको राज संस्था जनतामा हस्तक्षेप गर्दैन, विकास निर्माणमा हस्तक्षेप गर्दैन, जनतालाई दुख दिँदैन, सम्मानित हो। तर यहाँ म अहिले भनौँ तपाईँलाई, राजाको जुन हरकत हुँदैछ, राजा आफू नेपालमा बस्ने कि नबस्ने त्यतातिर सोचे हुन्छ। नेपाली जनताले अहिलेसम्म राजालाई बस्ने वातावरण बनाइदिएको छ।
त्यसो तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देश निकाला गर्ने अब ठ्याक्कै
जनतालाई गर्न सक्छ, जनताको माग थियो नि त, जनताको माग त्यो बेलामा राजालाई देश निकाला गर्थ्यो नि त, राजालाई मार भन्ने थियो नि त्यो बेलामा त। क्रान्तिमा त एउटाको जित भएपछि अर्कोको तपाईँको सखा भएको छ नि। नेपाल मात्रै यस्तो देश हो जहाँ तपाईँको विरोधीलाई पनि तपाईँको सम्मान दिएर प्रजातन्त्रमा सबैको जित छ, विरोधीको पनि जित छ भनेर तपाईँको गरेको नि त। तर त्यो कुरालाई यदि राजाले मान्दिएन वा राजा कसै उक्साहटमा लाग्यो भने भोलि नेपालमा राजा बस्ने कि नबस्ने ऊ आफ्नो लागि आफै सोचे हुन्छ।
होइन, तपाईँले गम्भीर अहम प्रश्न उठान गर्नुभयो। राज संस्था नेपालमा गयो, तपाईँहरूले फाल्नुभयो, त्यो हो नि होइन, दलहरूले फाले हो नि, काङ्ग्रेस एमाले माओवादीले मिलेर फाले।
हो, जनताले फाल्यो, जनताले, हजुर, हो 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 हो
कङ्ग्रेस भनेको संवैधानिक राज संस्थालाई मान्ने पार्टी, इतिहास साँच्ची छ नि त।
हो हो थियो थियो थियो
तपाईँकै पार्टीको संस्थापक नेता जननायक बीपी कोइरालाले राज संस्थासँग घाँटी जोड्नुपर्छ भनेको
हो थियो, पहिला थियो
इतिहास त छँदैछ र संवैधानिक राज संस्था स्वीकार्ने तपाईँहरू नै हो हाम्रो देशमा
थियो, अहिले छैन। मैले भने थियो थियो भन्दैछु कि थियो विगतमा।
होइन। विगतमा तपाईँहरू नै राज संस्था मानेर राजालाई चाहिँ साँच्चीकै भने गद्दीमा राखेर आएको व्यक्ति त हो नि होइन र? इतिहास त साँच्ची छ नि त।
हो हो,
राजा त्रिभुवनलाई तपाईँहरूले ल्याएर गद्दी राख्यो, फेरि एकपटक तपाईँहरूको सोच एकदम परिवर्तन भयो क्या होइन, दृष्टिकोणै परिवर्तन भयो। काङ्ग्रेसले आफूलाई एकदम करेक्सन गर्यो। संवैधानिक राज संस्थामा काङ्ग्रेस जान सक्छ कि सक्दैन?
जान सक्दैन।
काङ्ग्रेस पार्टीभित्र पनि बहस त सुरु भएको छ नि त,
हेर्नुहोस्, बहस कसै कसैले काङ्ग्रेस पार्टी विचार स्वतन्त्र भएको पार्टी हो, स्वतन्त्र भएको पार्टी हो, त्यसैले एका दुका मान्छेले कुरा उठाउँछ, तर काङ्ग्रेस पार्टी आफ्नो निर्णयमा पुनर्विचार गर्दैन। किनभने गर्दैन।
आफ्नो निर्णय पुनर्विचार गर्दैन। काङ्ग्रेसमाथि दबाब पर्यो।
धोका राजाले दिएको छ, धोका राजाबाट भएको छ। तपाईँले अघि भन्नुभयो नि कि तपाईँको दिल्लीबाट फर्काएर ल्याएको नि त राजालाई त संवैधानिक राजतन्त्र मानेकै हो नि त। लास्टमा किसुनजीले र नेपाली काङ्ग्रेस छोडेको कि अब यो गणतन्त्रमा काङ्ग्रेस गयो भनेर किसुनजी छोड्नु हो नि त। तर यो सबै सीमा राजा तोडेको, राजा जनताको पक्षमा रहन नसक्ने भएकोले कांग्रेसले यस्तो निर्णय लिनु पर्यो। किनभने कांग्रेस जनताको पार्टी हो, जनताको लागि कांग्रेसले निर्णय लिन्छ। जनताको लागि जेल पनि गएको हो, जनताको लागि मुक्ति सेना गठन गरेर आन्दोलन पनि गरेको, राणा पनि धपाएको हो। कांग्रेस जनताको लागि हो। त्यसैले राजा सीमा भित्र बस्न नसकेको कारणले, मर्यादा न जनताको मर्यादामा बस्न नसकेको कारणले त्यस्तो निर्णय लिएर राजतन्त्र
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई च्यालेन्ज गर्नुभएको छ क्या। प्रजातन्त्र दिवसको अवसरमा उहाँले भन्नुभयो अब दलहरू असफल भए, मलाई साथ दिनु, जनतालाई भन्नुभयो साथ दिनु, अब म सडकमा आउँछु।
अनि दियो साथ त
जनता आज आए सडकमा,
कति जनता आयो, कति जनता आयो भनौँ न।
तपाईँसँग छैन सूचना कति आए? तपाईँको पार्टीको नेता गृहमन्त्री हुन्छ रमेश लेखक, उहाँलाई सोध्नु भएन कति आए जनता?
त्यही त मलाई भन्नु होइन नि, म यहाँ बिहाबारीमा लागेको छु होइन।
होइन भन्नुहोस् कति आए।
ल 1 लाख आयो, 1 लाख आयो भनौँ न, ल 1 लाख, अनि 2 लाख 99, 2 करोड 99 लाखको कदर नहुने। त्यसैले उतातिर दिवा स्वप्न नदेखे हुन्छ। राजालाई बस्नु छ भने व्यापार सेपार गर्दैछ, संयमित भएर बस्नुहोस्। धेरै चलखेल गर्नुभयो भने हो नेपाली जनता सहनेवाला छैन, उहाँलाई नेपालमा बस्न दिँदैन, सिधा कुरा हो।
चलखेल गर्नुभयो भने के गर्नु तपाईँ? पूर्व राजा ज्ञानेन्द्र शाहले चलखेल गर्नुभयो भने
भन्यो नेपाली जनताले उहाँलाई नेपालमा बस्न दिँदैन। त्यसमा पनि अहिलेका युवाहरू जो तपाईँको यो सामाजिक सञ्जालदेखि लिएर तपाईँको पुरा सूचनादेखि लिएर स्वतन्त्रतादेखि लिएर आत्मनिर्भर भइरहेको युवाहरू अब मान्छ। अब मेरो बाजेको पालोमा राजा थियो, म राजाको अन्डरमा थिएँ, अनि मेरो बाउले केही दिनसम्म राजा धान्यो। अब तपाईँ हामी गार्जियनको अन्डरमा त युवाहरू बस्न चाहँदैन, अनि राजाको अन्डरमा बस्छ? उसलाई चाहियो स्वतन्त्र, उसलाई चाहियो प्रजातन्त्र, उसले आफ्नो शासन आफै गर्छु भन्ने चाहियो युवाहरूलाई। देखिरहनु भएको छैन? त्यसैले यो चलखेल राजाकै लागि, पूर्व राजाको लागि आत्मघाती हो। नेपालमा बस्न नदिने केही षड्यन्त्रकारीहरूको कारणले राजालाई यहाँबाट धपाउने, त्यो षड्यन्त्रमा राजा फस्ने
होइन, लोकतन्त्रको विकल्प छैन देशमा।
छैन, छैन, छैन।
लोकतन्त्र सबैको लागि आज सर्वस्वीकार्य भइसक्यो।
सर्वस्वीकार भइसकेको छ। हो
तपाईँ भनिरहनु भएको छ यदि पूर्व राजा ज्ञानेन्द्र शाहले आजको दिनमा यथास्थितिमा भनिरहेको छु मैले, चलखेल गरिरहनु भयो, सडकमा आइरहनु भयो र सडकमा छ नि विभिन्न मान्छेहरू लागे, जस्तो राप्रपा सडकमा आइसक्यो, राजधानी निगदेलको नेतृत्वमा आज जुलुस प्रदर्शन भयो, अनि दुर्गा प्रसाई सडकमा आइसक्नुभयो, कमल थापा सडकमा आइसक्नुभयो।
हो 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 हो।
तपाईँहरूलाई यसले छ नि कुनै फरक परेको छैन।
यो सबै मान्छेले चुनाव लडे होइन, चुनाव त सबै मान्छेले लडेको नि, सबै पार्टीले, राप्रपा लड्यो, दुर्गा प्रसाईदेखि लिएर सबै। अनि यिनीहरू कति भोट आयो त? जनता पत्यायो यिनीहरूलाई? त्यसैले यो हुने होला, यिनीहरूको षड्यन्त्र के होला, यिनीहरूकै षड्यन्त्र होला, राजालाई यहाँबाट भगाऊ धपाऊ। अनि कसरी धपाउने? अनि नेपाली जनताको एगेन्स्टमा उकास्ने राजालाई, अनि जनताले नै धपाउँछ। अनि कमल थापाहरू जस्ता मान्छेहरू होला, राजालाई कुनै दुश्मनी साध्नको लागि पनि होला, जो आफै तपाईँको जनताको बिचमा विश्वास अर्जन गर्न सकेका छैन, अनि उसले अरूलाई बचाएर ल्याउँछ।
होइन, आज त युवाहरू पनि सडकमा आए नि त फेरि।
आउँछ नि। मैले भने केही युवाहरू लोभी लालची होला, युवालाई स्वतन्त्रताको बारेमा ज्ञान छैन होला, केही मान्छे त होला नि, वा कोही राप्रपाकै होला, वा कोही अंशलाधीशकै पुरानो अंशलाधीशका छोरा होला, कोही तपाईँको राजाको पुरानो राजाको पालोमा मन्त्री सन्त्री भए होला, केही लोभी लालची होला नि। तर आजका दिनमा आम जनताका छोराछोरीहरू, आम जनता, मैले भने नि अब यो राजाकालीन युग थियो कि कुनै जमानामा, कुन शताब्दीमा, अब पनि मान्छे राजा स्वीकार गर्छ? तपाईँले ब्रिटेनको कुरा गर्नु होला, थाइल्यान्डको कुरा गर्नु होला, थाइल्यान्डमा त्यहाँको राजाले साइकल चलाइरहन्छ, जनताभन्दा पनि उनीहरू बढी नर्म छ कि
होइन, हाम्रो देशमा जनताका छोराछोरी राष्ट्रपति हुने प्रणाली छ आज,
छ। हो हो हो,
होइन? कुनै पनि एकजना जनताको मधेसको अथवा पहाडको, हिमालको, तराईको जसको पनि छोराछोरी राष्ट्रपति बन्न सक्छ।
जसले पनि जो पनि हो हो हुन्छ। हो
नेपालको संविधानले त्यो किसिमको अधिकार दिएको छ।
हो हो।
तर तपाईँहरूले बनाएको संविधानकै कारणले गर्दाखेरि देशमा समस्याहरू पनि पैदा भएको छ नि त पछिल्लो समय।
छैन, समस्या पैदा भएको छ भने यसलाई समस्या यदि छ भने यसलाई सुधार गर्दै लाने हो।
त्यो कुरा स्वीकार्नुहोस् क्या।
यो जनताको पनि काम हो, नेपालको बुद्धिजीवीको पनि काम हो। कांग्रेस वा एमाले वा सरकारमा कतै कमी मानव मानव स्वभाव हो कमी कमजोरी गर्नु, यदि हो भने त्यसलाई सुधार गर्दै लाने हो। घर पुरै घरै जलाउने होइन, घरमा आगो लाग्यो भने निभाउने हो कि। यो अहिलेको व्यवस्था त जनताको व्यवस्था हो कि, कुनै दलको व्यवस्था होइन, जनताको व्यवस्था हो। तपाईँको खालि काङ्ग्रेसकै मान्छेले जित्छ, जनताले चुनाव जिताउँछ त्यो होइन नि, जनताले आफूले जसलाई पनि प्रतिनिधि रोज्न सक्छ। त्यसैले अहिले ल केही कमी कमजोरी होला, काङ्ग्रेसमै होला, काङ्ग्रेसकै नेतामा होला, एमालेमा होला, माओवादीमै होला, यसलाई सुधार गर्दै जाने हो, सचेत गर्दै जाने हो, हामीलाई सुझाव दिँदै जाने हो। तर यो व्यवस्थै खराब छ भनेर नेपाली जनता कदापि स्वीकार गर्न सक्दैन।
होइन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, राजावादीहरूको भनाइ।
त्यो हुन्छ नि। हामी एउटा कुरा भन्नुहोस् त, इन्डियामा कति लामो वर्षदेखि प्रजातन्त्र छ, भइरहेछ नि त। ब्रिटेनको प्रजातन्त्र कति वर्ष लामोको छ भन्नुहोस् त, नेपालमा कति भएको छ र? तैपनि विकास त धेरै हदसम्म विकास भएको छ नि, नेताहरूमा पनि चेताइरहेछ त। अहिले तपाईँको करप्सनकै कुरा गर्नुभयो भने तपाईँको करप्सनमा ठुल्ठुलो नेताहरूदेखि लिएर त्यस्तै तपाईँको यो कर्मचारीहरूदेखि लिएर आखिरमा सुशासन त भइरहेछ नि। हो, हामीले धेरै गर्न सकेका छैनौँ, तर त्यो धेरै गर्ने चाहनामा त छ नि त।
तर तपाईँ भनिरहनु भएको छ विकास भएको छ, तर देशमा तीव्र गतिमा विकास भएको छैन। तपाईँहरू सत्ता बसेको करिब करिब 35 वर्ष भयो, 46 सालपछि काङ्ग्रेस लगातार सत्तामा छ, तर कङ्ग्रेसले देश बनाउन सकेन। व्यवस्था परिवर्तन गर्नु नै ठुलो कुरा हो र?
30 वर्ष त राजाले पनि शासन गरे नि। राजाको शासनमा जम्मा 90 मेगावाट बिजुली थियो राजाको शासनमा। तपाईँ पल्टाउनु, अहिले कति 3000 मेगावाट बिजुली छ। अहिले नेपालले बङ्गलादेशलाई बिजुली बेचिरहेको छ। यो त फड्को हो, विकासमा यो फड्को हो। भोलिका दिनमा हामी खरबौं रुपियाँको बिजुली बेच्छौँ। अहिले प्रोडक्सन तपाईँको धमाधम भइरहेको छ कि। तपाईँ जानु न, मधेसकै गाउँहरूमा जानु न,
होइन, मधेसको गाउँमा पुग्दाखेरि बिजुलीको समस्या छ, ट्रान्समिसन लाइन छैन, कतिपय ठाउँमा समस्या छ।
ठिकै छ, तैपनि कसैको घर बिना बिजुलीको छ भन्नु त? कुनै गाउँ बिना सडकको छ? कुनै न पालिका गाउँपालिका बिना कलेजको छ? बिना स्वास्थ्य चौकीको छ?
होइन, काहीँ पोल छैन, काहीँ ट्रान्समिसन छैन, समस्या छ, काहीँ बिजुली छैन, जनताहरू काहीँ अन्धकारमै छन्।
एउटा दुईटा त भइरहेको छ नि। होइन, एउटा कुरा पोलको तपाईँले भन्नु, कुनै गाउँ मलाई देखाउनु ल, तपाईँ भोलि म तपाईँसँग हिँड्छु, कुनै गाउँ देखाउनु जुन गाउँमा बिजुली छैन, ल देखाउनु ल। कुनै गाउँ देखाउनु जुन गाउँमा सडक गएको छैन, ल। केही नभए ग्राभलकै सडक होला, देखाउनु मलाई। कुनै गाउँ कुनै वार्ड देखाउनु जहाँ स्कुल छैन, स्वास्थ्य चौकी छैन, ल।
आज राजावादीहरूको प्रदर्शन भयो, शक्ति प्रदर्शन भन्छु म। त्यहाँ भारतको छ नि उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरियो क्या, राखियो। किन, के कारणले
एउटा कुरा उनीहरूले योगी आदित्यनाथको समर्थन खोज्दैछ।
समर्थन देखायो क्या त्यहाँ?
सुन्नु, समर्थन कहाँ छ उनीहरूको? ए बाबा, मलाई नि कसैले भन्छ ल इन्डियाले हिन्दू राज्यको पक्षको कुरा गर्छ होला है, त इन्डियाले पहिला आफै हिन्दू राज्य इन्डियाले बनाओस् न त। त्यसैले त्यो योगीको कहिले योगीको फोटो राखेर, कहिले कसैको फोटो राखेर त्यही त
उहाँहरू बीच भएको कुराकानी संवाद आफ्नो ठाउँ होला, तर फोटो सँगसँगै राखेर
जनतालाई भ्रम छिरे। जसरी नि 48 सालमा कम्युनिस्टहरूले भ्रम छिरे नि, कम्युनिस्ट पार्टी जित्यो भने यो घरमा त भाडामा बस्छ, यो घरै तिम्रो भइहाल्छ, जग्गा बाँडिदिन्छु, यो बाँडिदिन्छु, त्यो बाँडिदिन्छु भन्यो नि। त्यस्तै अहिले केही इन्डियन लिडरहरूलाई थाहै छैन। हाम्रो पनि त केही कुराहरू त हुन्छ नि त इन्डियन नेताहरूसँग भेटघाटमा गर्दाखेरि। त्यसैले त्यो फेरि जुन मान्छेले भन्छ नि एउटा कुरा भन सुन्नुहोस्, जसले योगीको फोटो राख्छ नि,
होइन, सम्बन्धको कुरा गरे पूर्व राजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथको बीचको सम्बन्धको कुरा बाहिर आएको छ नि त। उहाँहरूको बीचमा संवाद हुने, भेटवार्ता हुने, आज त फोटै सँगै सार्वजनिक भएको छ, सोसियल मिडियामा फोटो राखिएको छ, दुवैको तस्बिर सँगै खिचेको तस्बिर राखिएको छ।
अब हेर्नुहोस् त्यो भेटवार्ता त सुन्नुहोस् होइन, भेटवार्ता होइन, सुन्नुहोस् होइन, यो तपाईँको आजकलको यो अहिलेको दुनियाँमा, आइटीको दुनियाँमा भनौँ न, जसको फोटो जोसँग पनि राखिदिन्छ नि त, जसको फोटो ल फोटो राखिदियो। मैले भने नि योगीजीले नेपालमा हिन्दू राष्ट्र कायम गरेर भन्नुभयो भने पनि नेपाली जनताले त उहाँले भन्छ नि, पहिला त युपीलाई बनाउन, इन्डियालाई बनाउन, त्यसैले नेपालमा यो अहिले यो हामी धार्मिक स्वतन्त्रताको कुरा गरेका छौँ, धर्मनिरपेक्षताको कुरा गरेका छौँ।
तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्न, काङ्ग्रेस छैन।
होइन, हेर्नुहोस्, म बिहानै
काङ्ग्रेसभित्र दुई मत छ नि त, दुई धार छ, दुई दृष्टिकोण छ।
वर्षमा 365 दिन हुन्छ नि, बिहानै उठेर नुहाइ धुवाइ गरेर म पूजा गर्छु हरेक दिन, अनि मात्रै म खाजा खान्छु। तर के छ भने अहिलेको संविधानले सबै धर्मलाई बराबरी अधिकार दिएको छ। नेपालमा कति 84% कि कति छ हिन्दू है, सबैलाई अधिकार बराबर छ। यहाँ गाई काट्न पाइँदैन, थप अधिकार छ हिन्दूहरूको। त्यसैले कतै हिन्दू, मोहम्मदन, इसाईको बीचमा झगडा देख्नु भएको छ? मान्छेले यही षड्यन्त्रकारी मान्छेहरू जसले देशलाई बदनाम गर्न खोज्छ, समाजमा उपद्रव मचाउन खोज्छ, बाहिरको पैसा लिएर, त्यस्ता मान्छेहरू यहाँ धर्मको बारेमा, संविधानको बारेमा तपाईँको कुरा ल्याउँछन् र जनताले कहीँ कुरा ल्याएको छ।
अनि तपाईँ भनिरहनु भएको छ नेपाल हिन्दू राष्ट्र बन्न सक्दैन,
हेर्नुहोस् एउटा
तर हिन्दुत्वको एजेन्डा काङ्ग्रेसभित्र जबरजस्त उठेको छ क्या,
ऋषिजी सुन्नुहोस्, मैले के भन्छु, अहिले अवस्था सुन्नु, भोलि ल 90% मान्छेले हिन्दू राष्ट्रै कायम गर भन्यो भने त बन्ला नि त। अघि पनि तपाईँले भने कि 1 करोड 51 लाख मान्छेले सडकमा उत्रेर राजा चाहियो भनेर त दिनु पर्ला नि। तर यो 5% मान्छेले हिन्दू राष्ट्र कायम गर, 2 लाख मान्छेले जुलुसमा राजा ल्या भन्दाखेरि 2 लाखको कदर हुने अनि तपाईँको 2 करोड 98 लाखको कदर नहुने। त्यसैले राजालाई थप समस्यामा पार्नलाई यो जुलुसहरू षड्यन्त्रपूर्वक भइरहेको छ।
षड्यन्त्रपूर्वक भइरहेछ।
हो
यसको पछाडि को होला खेलाडी?
होला, जसलाई राजाले दुःख दिया होला, नेपालमा राजा नरहोस् भनेर, आज नागरिक पनि यहाँ नरहोस् भने जसको चाहना होला।
संहिता अविश्वास भयो, संहिता सेतो हात्ती पाले जस्तो जनताले कहिले पाल्ने,
गलत कुरा, गलत कुरा, गलत कुरा होइन, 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 होइन। यो जति विकास छ नि, मैले भने नि, जति गाउँ गाउँमा पोल गएको छ, ढलाई भएको छ, पिच भएको छ, स्कुल भएको छ, सब संहिताको कारणले भएको छ सब। नभए काठमाडौँबाट त बजेट आउने आउने यहाँ समस्या हुन्थ्यो। 30 वर्षको केन्द्रीकृत व्यवस्था पर्दैन, पर्दैन, पर्दैन।
त्यो संहिता खारेज गर्नुपर्छ भन्ने एउटा महत्त्व छ नि। है, नेतालाई कतिन्जेल पाल्ने, कति धेरै नेतालाई पाल्ने।
केही मान्छेको होला। अहिले एउटा कुरा भन्नुहोस्, होइन होइन, मधेस प्रदेशको मात्रै छैन।
प्रदेश सभामा हेर्नु त कतिजना सांसद छन्, मध्य प्रदेशमा
हिजो एउटा राज्य सञ्चालन गर्न त मान्छे चाहियो नि, राज्य सञ्चालन गर्नलाई।
13 सदस्य मन्त्री परिषद छ। हेर्नु,
अनि अहिले मधेस प्रदेशमै 107 जना छ। अनि तपाईँको युपीको संसद कति छ, तपाईँको गोवामा कति छ, त्यहाँ पनि तपाईँको जनसङ्ख्याको आधारमा त सांसदहरू हुन्छ नि त। त्यसैले अहिलेको यो 3 तहको जुन सरकार छ एकदम राम्रै छ, यसलाई थप सुधार गरेर लानुपर्छ, राम्रो गरेर लानुपर्छ। तर योभन्दा बेटर व्यवस्था अहिले संसारमा छैन,
संहिता काङ्ग्रेसले खारेज गर्न चाहेको छैन, गर्दैन।
छैन, गर्दैन, गर्दैन, काङ्ग्रेस गर्दैन, काङ्ग्रेस गर्दैन, अरू कसैले गर्न पनि सक्दैन। यो जनताको व्यवस्था, जनताले ल्याएको गणतन्त्र संहिता, समावेशिता
त्यसो प्रधानमन्त्री परिवर्तन गर्ने पक्षमा कङ्ग्रेस गएको हो अब।
अहिले छैन, छैन।
ठ्याक्कै भन्नुहोस् है।
अब यसपछि त शेरबहादुर देउवा नै हुन्छ, परिवर्तन नै हुन्छ यसपछि, त किन अहिले परिवर्तन गर्नु पर्यो?
तर सरकारले काम गर्न सकेन, जनगुनासो बढिराख्यो भने के गर्ने?
भोलि तपाईँ पनि मन्त्री हुनुभयो भने नि जनताको जति चाहना हुन्छ त्यति सबै पुरा हुँदैन। तर बिस्तारै बिस्तारै त अहिले त विकास निर्माणका बजेटहरू पनि त अगाडि बढिरहेछ नि। हाम्रो नेपालमा यो 3 महिनामा बजेटहरूको बढी परिचालन हुन्छ। त्यसैले सरकारले कामै गर्न सकेन। अहिलेकै ऊर्जा मन्त्रीको बारेमा भनौँ न, ऊर्जा मन्त्रीले तपाईँको
ऊर्जा मन्त्री दीपक खड्काले के के गर्नुभयो भन्नुहोस्।
अहिले ऊर्जा मन्त्री खड्काले कि बङ्गलादेशमा बिजुली बेच्नको लागि इन्डियालाई सहमत गराउनु हो, यो चान्चुने कुरा हो। त्यसलाई त thanks गर्नुहोस् ऊर्जा मन्त्रीलाई। नभए त्यही बाटो नभएको कारणले त पहिलादेखिको हाम्रो सपना त अहिले पुरा हुन सकेको थिएन नि त।
तर 10 वर्षमा ऊर्जा मन्त्रीले मास्टर प्लान ल्याउनु भयो, मार्गचित्र ल्याउनु भयो, 28,500 बिजुली उत्पादन गरेर भारतमा बेच्ने बङ्गलादेशमा, त्यो सम्भव छ?
सम्भव छ, एकदम सम्भव छ, एकदम सम्भव छ, हुन्छ, हुन्छ,
सम्भव छ, हुन्छ। 10 वर्षमा 28,500
हुन्छ। एउटा कुरा, अब नेपालमा नेपालको विकास सुन्नुहोस्,
अनि लगानी कहाँबाट आउँछ? कसले लगानी गर्छ नेपालमा?
ऋषिजी, नेपालको विकास बिजुली उत्पादनमा मात्रै हो। र अहिले जुन नेपाल सरकारले जुन पोलिसी ल्याइरहेको छ नि, जनताले पनि आफ्नो लगानी तपाईँको बाट बिजुली निकाल्न गइरहेको छ। त्यसैले के छ भने एकदम सम्भव छ, यो राम्रो प्रोजेक्ट हो र नेपालको विकासै, नेपालको बजेट बढाउने नै यो बाहेक र अलिकता टुरिज्म बाहेक अर्को विकल्प छैन। यो हुन्छ, सम्भव छ,
त्यसो अहिले कांग्रेस एमाले गठबन्धन टुट्दैन, प्रधानमन्त्री परिवर्तन तपाईँको एजेन्डा होइन।
टुट्दैन होइन।
माओवादी अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाको बिचमा वार्ता भयो भने के गर्ने?
वार्ता त गर्नुपर्छ नि।
सरकार ढाल्न
अहिले सुन, यी तीनटा नेता मिलेर जानुपर्छ, किनभने यो तीनटा नेता मिलेर गणतन्त्र ल्याएको र यो तीनटा नेता मलाई लाग्छ यो तीनटा पार्टी जब यो गणतन्त्र विरोधीहरूले जुर्मुराउँछ अनि यो तीनटा नेताको एकता गराउँछ। एउटा कुरा बुझ्नुहोस्, यो तीनटा नेतामा कहिलेकाहीँ आपसी मनमुटाव भए पनि यो गणतन्त्र विरोधी मान्छेहरूले फेरि यिनीहरूलाई एकता गराइरहेछ।
तपाईँ भनिरहनु भएको छ शेरबहादुर देउवा केपी शर्मा ओली प्रचण्डको बिचमा सहकार्य हुन्छ,
ओ एउटा कुरा मिल्छ, राजाको षड्यन्त्र यस्तै भइरह्यो भने, पूर्व राजाको भइरह्यो भने यो तीनटै ठाउँमा आउँछ, मोहन ठाकुर पनि आउँछ।
कुरा मिल्छ, तपाईँहरू माओवादी केन्द्रसँग मिलेर सरकार बनाउन सक्नुहुन्छ, अर्को गठबन्धन,
मैले एउटा व्यवस्थाको लागि जे पनि गर्नुपर्छ।
त्यतिखेर व्यवस्थाको लागि तपाईँहरू सरकार पनि परिवर्तन गर्न सक्नुहुन्छ।
हो, हुन्छ, सकिन्छ। गणतन्त्र बचाउन, संघीयता बचाउन, वर्तमान संविधान बचाउन शेरबहादुर, प्रचण्ड, केपी ओली एक ठाउँमा पर्यो भने आउँछ, जसरी हिजो हामी आएको थियौँ आउँछ।
तर तपाईँले भन्नुभयो अहिलेको अवस्थामा छ नि कांग्रेस एमाले माओवादी एक ठाउँमा आउँछ भनेर तपाईँ भनिरहनु भएको छ, त्यो सम्भव छ।
मैले भने नि गणतन्त्र बचाउनको लागि हिजो आएन राजतन्त्रको खिलाफमा यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था तपाईँको ल्याउनको लागि आएन एक ठाउँमा। तपाईँको शान्ति प्रक्रियामा तपाईँको माओवादीलाई ल्याउनको लागि काङ्ग्रेसै माओवादी एक ठाउँमा आएन।
तर भित्रभित्र यो सरकार परिवर्तन गर्न चलखेल पनि सुरु भएको छ, तपाईँसँग सूचना छ।
हेर्नुहोस्, यो काङ्ग्रेस पार्टी भित्र मलाई थाहा भए अनुसार अहिले कुनै चलखेल भइरहेको छैन। काङ्ग्रेस एक ढिक्का भएर यो सरकारलाई अगाडि बढाउन चाहन्छ र पछिको प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवा जो एग्रिमेन्टमा भएको छ, निर्वाचन गराउने सरकार काङ्ग्रेसको नेतृत्वमा आउँछ। त्यसैले अब अरू पार्टीमा चलखेल हुन्छ त्यो मलाई थाहा छैन, तर अहिले मूल कुरा के छ भने काङ्ग्रेस पार्टीमा चलखेल नभएको कारणले यो सरकारको स्थायित्वमा कुनै
होइन, प्रचण्ड र शेरबहादुर देउवाको बिचमा टेलिफोन वार्ता भइसक्यो नि,
वार्ता, दुईटै नेता छ अनि वार्ता हुँदैन।
होइन नयाँ गठबन्धन बनाउने, कांग्रेस माओवादी मिल्ने,
नयाँ गठबन्धन बनाउने त पर्दै पर्दैन।
अहिलेको समस्या समाधान गर्न
ल ठिक छ, प्रचण्ड र शेरबहादुरले अहिले नयाँ गठबन्धन बनाएर के रिजल्ट हुन्छ? शेरबहादुर प्रधानमन्त्री, शेरबहादुरजी त्यसै प्रधानमन्त्री भइरहेछ त।
अझै 16-17 महिना कुर्नुपर्छ नि।
दुईटा कुरा छ, प्रचण्डजीसँगको गठबन्धन थायी गठबन्धन देखिएन, भोलि प्रचण्डजी के गर्नुहुन्छ त्यसको ठेगान छैन। तर केपी ओलीसँगको गठबन्धन त थायी गठबन्धन देखियो नि, र त्यसले नेपालमा राजनीतिक स्थायित्व पनि कायम गरायो नि, गराउँछ पनि नि। र यो राजालाई जुन उकास्नेहरू जुन छ काङ्ग्रेस र एमाले मिलेसम्म त उनीहरूको पनि त केही लाग्दैन। त्यसैले अहिले यो गठबन्धनको आवश्यकता यसको लागि छ कि नेपालको राजनीतिलाई स्थायित्व प्रदान गर्ने र संविधानको संरक्षण गर्ने। त्यसैले अहिले यो गठबन्धन टुट्दैन, कन्टिन्यू जान्छ र अबको प्रधानमन्त्री शेरबहादुर हो जसले आगामी निर्वाचन गराउँछ।
होइन, सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन, मन जित्न सकेन, प्रमिस दिन सकेन,
हेर्नुहोस् एउटा कुरा,
भ्रष्टाचार बढिरहेको छ, सुशासन छैन।
अब यो भनौँ न दक्षिण एसिया भनौँ वा दक्षिण एसिया मात्रै होइन, संसारभरि नै तपाईँको यो भ्रष्टाचार नैतिकताको कुरा छ। तर पहिला पहिलाको सरकारको पालोमा वा पञ्चायतको पालोमा जुन तपाईँको भएको थियो त्यति त अहिले छैन नि। अहिले त सानो कुनै मन्त्रीले के गर्न बदमासी गर्यो भने तपाईँहरू मिडियामा ल्याइदिनुहुन्छ अनि सामाजिक सञ्जालमा लगातार आउँछ। त्यसैले कहिलेकाहीँ एक्का दुक्का घटना देखिया छ, तर अहिलेका मन्त्रीहरू पनि त्यो आँट गर्न सकिरहेको छैन र मलाई लाग्दैन अहिले यो करप्सनको इस्यु यो सरकारसँग गाँसिएको छ, त्यस्तो लाग्दैन।
त्यसो भए काङ्ग्रेसले मन्त्री पनि परिवर्तन गर्दैन अहिले?
अब मन्त्रीहरू अब त अर्को मन्त्री त केही दिनपछि त आउँछ त।
होइन, कङ्ग्रेसका मन्त्रीहरूले कामै गरेन अरे, डेलिभरी दिनै सकेन।
होइन, उनीहरूलाई त केही दिन त कमसेकम एउटा बजेट त हेर्नु पर्यो नि त। अब कति 3 महिनापछि त बजेटै बन्छ नि त। काम गर्ने मेन बेलै यही आयो। अब 3 महिना त कुर्नु पर्यो नि त। त्यसैले त्यसपछि एक सालको पुरा मूल्याङ्कन गरेर अगाडि बढ्ने हो।
मलाई के बताउनुहोस् भन्दाखेरि अब मध्य प्रदेशको सरकार परिवर्तन गर्न लाग्नु भएको हो तपाईँहरू,
हो,
कसको नेतृत्वमा सरकार बन्छ?
चाँडो हुन्छ काङ्ग्रेसको नेतृत्वमा।
काङ्ग्रेसको नेतृत्वमा मध्य प्रदेशमा?
हो, काङ्ग्रेसको हो।
आधार दिनुहोस् त, कसरी बन्छ? एमाले सबभन्दा ठुलो पार्टी हो मध्य प्रदेशमा, संसदीय दलमा।
होइन, सुन्नुहोस्, अब आधार तपाईँले के दिन्छु, यो अहिलेको जनमतको एक वर्ष कार्यकाल 1-2 महिनामा सकिन्छ। जुन मौखिक एग्रिमेन्टै एक वर्षको लागि थियो त्यो सकिन्छ,
मौखिक एग्रिमेन्ट एक वर्षको लागि थियो,
एक वर्षको लागि हो, त्यो अब सकिन्छ। एक
को को बिचमा भएको एग्रिमेन्ट?
अब हाम्रै नेताहरूकै बिचमा भएको
जनमत पार्टी सहमति भयो, त्यसपछि काङ्ग्रेसलाई दिन्छ मधेसमा।
हो, भयो। काङ्ग्रेस हो, दिन्छ, दिन्छ, दिनै पर्छ नि। त्यसपछि
महेन्द्रजी, अहिलेसम्म काङ्ग्रेसले मधेसमा नेतृत्व गर्न पाएको छैन, फेरि पनि पाउँदैन।
हो अहिलेसम्म पाए, अब पाउँछ, अब पाउँछ। अब त्यसपछि आधार तपाईँले भन्नु।
जसमा नेपालले पाउँछ जनमत पार्टी बाहिर भने उपेन्द्र यादवले सम्झौता गरिसक्नुभयो केपी शर्मा ओलीसँग बालुवाटारमा, तपाईँलाई थाहै रहन्छ।
अब सुन्नुहोस्, एउटा कुरा के होस् भने यो हल्ला छ, यो हल्ला बिजाउँछ।
राजनीतिमा सत्यता पनि हुन्छ क्या हल्ला।
होइन, अब त्यही भन्छु नि। त्यसपछि तपाईँको सुन्नुहोस्, त्यसपछि माथि केपी ओली छँदैछ। त्यसैले शेरबहादुर देउपा भएको बेलामा फेरि मधेसमा यो एमालेको सरकार आउँछ। अब अहिले एकदम आउँछ, आउनै पर्छ, 100% आउँछ।
अहिले काङ्ग्रेस आउँछ मध्य प्रदेशमा, ठ्याक्कै हो।
तपाईँ केही दिनपछि रिजल्टै हेर्नु होला।
कङ्ग्रेसबाट मध्य प्रदेशमा मुख्यमन्त्री को बन्छ?
जो पार्टी सभापति छ, जो संसदीय दलको नेता छ,
को छ अहिले?
कृष्ण प्रसाद यादवजी,
कृष्ण प्रसाद यादव बन्नुहुन्छ मुख्यमन्त्री।
संसदीय दलको नेता हो, यो सांसदको विश्वास उसैले आर्जन गरेको छ। हाम्रो पार्टीमा विधानमै छ, जो संसदीय दलको नेता हुन्छ त्यही मुख्यमन्त्री हुन्छ, त्यही प्रधानमन्त्री हुन्छ।
तपाईँ कृष्ण यादवलाई मुख्यमन्त्री बनाउन कम्मर कसरी लाग्नु भएको छ?
म काङ्ग्रेसलाई मुख्यमन्त्री बनाउन कमर कसेर लागेको छु, काङ्ग्रेसलाई, किनभने काङ्ग्रेस यो 6 वर्षमा अरू मुख्यमन्त्री भएर, जस्तो जसपाको मुख्यमन्त्री भएर न तपाईँको संहिता बलियो पार्न सक्यो, न तपाईँको यो व्यवस्थालाई नै बलियो पार्न सक्यो। त्यसैले अहिलेको पनि मुख्यमन्त्रीजीले खासै काम गर्न सक्नु भएन,
सतीश कुमार सिंहले काम गर्न सक्नु भएन।
खासै काम गर्न सक्नु भएन, उहाँ मात्रै मुख्यमन्त्री भएर बस्नुभयो। त्यसैले अब जनताले, मधेसका जनताले काङ्ग्रेसको नेतृत्व खोजिरहेको छ, किनभने मधेसमा जति विकास भएको छ काङ्ग्रेसकै नेतृत्वमा भएको छ, केन्द्रीय तहबाट
8 साल भइसक्यो, तपाईँलाई थाहा छ, काङ्ग्रेसले मध्य प्रदेशमा संहिता आइसकेपछि कहिले पनि मुख्यमन्त्रीको नेतृत्व गर्न पाएको छैन,
हो। त्यो काङ्ग्रेसका त्यही त, त्यही आम जनताको चासो छ है।
कहिले पनि पाएको छैन,
र काङ्ग्रेस नेतृत्वसँग पनि मधेसका काङ्ग्रेसका नेताहरूले रिसाइरहेको छ, यही कारणमा परेको छैन।
सङ्कट परेको छैन। शशाङ्क कोइराला र शेरबहादुर सहमति भएको रहेछ नि होइन? अबको सभापति भनेको शशाङ्क कोइराला हो।
अहिले होइन, अहिले अधिवेशन हुन धेरै बाँकी छ र शेरबहादुर देउपा यो अहिले मिसन 84मा लाग्नु भएको छ।
ठ्याक्कै
र उहाँको म तपाईँलाई भन्छु सुन्नुहोस्, उहाँको पहिलो शर्त हुन्छ काङ्ग्रेस कसको हातमा सुरक्षित रहन्छ। यो आउट गोइङ सभापतिको नि, जसरी यो भीष्म पितामहले कति बेलासम्म बाँच्नुभयो, जति बेलासम्म हस्तिनापुर सुरक्षित भएन। शेरबहादुर देउपाको चाहना हो काङ्ग्रेस कसको नेतृत्वमा सुरक्षित हुन्छ त्यो बेलामा उहाँले हेर्नु होला। अहिले त उहाँ आफै सभापति हो, उहाँ आफै सक्षम हो, उहाँले आफै आफ्ना पार्टी हाँकिरहनु भएको छ। अहिले काङ्ग्रेस पार्टी यति सक्रिय छ,
तपाईँले 84को कुरा गरेरमा 84को चुनावसम्म जाँदा काङ्ग्रेसको अस्तित्व के होला देश?
बहुमत ल्याएर जित्छ काङ्ग्रेस 84मा, एकदम रहन्छ, एकदम रहन्छ।
यो व्यवस्था रहन्छ, गणतन्त्र रहन्छ?
मैले भने तपाईँ कसलाई
होइन, दलहरूको कारणले गणतन्त्र जाँदैछ अरे क्या।
यो एउटा कुरा भन्छु,
तपाईँहरूको सोच, चिन्तन, व्यक्तिगत स्वार्थ, आफ्नो मान्छेहरूलाई सांसद बनाउने, मन्त्री बनाउने, परिवारवाद हाबी छ।
त्यो सानोतिनो कुरा छ, यो सानो कुरा।
अनि जनताले कसरी तपाईँलाई स्वीकार्छ? जनताले किन मान्ने भन्नु न?
जनता
जनता रुष्ट छन्, जनता आक्रोशित भएको छन्, काङ्ग्रेस एमाले केही गरेन।
मैले भने केही जनताहरू छ, मैले भने तपाईँले भन्नुभयो नि, जुन दिन राजाले 1 करोड 51 लाखको जुलुस निकाल्छ नि, त्यो दिन हामीलाई चिन्ता हुन्छ कि बहुमत राजाको साथ गइरहेछ। अब 1 लाख 2 लाख 3 लाखको जुलुस भएर अनि त्यसपछि
होइन, आन्दोलनमा विद्रोहमा त तपाईँलाई बहुमत कहाँ कुरा आउँछ र? जति बेला जे पनि हुनसक्छ।
एउटा कुरा भन्नु त, उसले 3 लाखको जुलुस निकाल्यो, हामी 5 लाखको निकाल्यो, विगतमा त हामीले त निकालेकै हो ल।
तपाईँले 5 लाख निकाल्न सक्नुहुन्छ? काङ्ग्रेस एमालेको त हैसियत छ।
काङ्ग्रेस एमाले
अहिले सडकमा काङ्ग्रेस एमालेको पक्षमा 5 लाख आउँछन्।
मैले भने नि,
तपाईँहरूलाई 2000 मान्छे सडकमा निकाल्न हम्बे हम्बे भएको छ।
तपाईँ गाउँमा जानु, त्यो तपाईँ गाउँमा जानु, होइन तपाईँ गाउँमा जानु, सोध्नुहोस् तपाईँ काङ्ग्रेस र एमाले बाहेक कसलाई देख्नुहुन्छ गाउँमा?
मैले हेरेको छु गाउँमा पनि काङ्ग्रेस सभा,
जुनसुकै टोलमा जानु
तर काङ्ग्रेस पनि चाहेर पनि तपाईँहरूसँग बाहिर सडकमा आउन चाहँदैन क्या।
को यो सडक काङ्ग्रेसले सडकमै आएर यत्रो आन्दोलन गरेर यो व्यवस्था ल्याएको हो त।
काङ्ग्रेस रुष्ट छ नि त नेताहरूको कारणले, कार्यकर्ता रुष्ट छन्, कार्यकर्ता राजावादीको आन्दोलन जान थालिसक्यो,
तपाईँले एउटा कुरा भन्नु त, यो चुनावमा कसले जितेको छ?
जितेर के गर्ने?
ल जितेको छ त्यो हाम्रो हो, जनता हाम्रो पक्षमा छैन। जसले जुन कमल थापा ग्रुपले जितेको छैन अनि उसले भन्छ जनता मेरो पक्ष। मैले भने नि उपचुनाव एउटा गराएर उपचुनावमा कहाँ जितेको छ राजाको मान्छे? कुन उपचुनावमा जितेको छ? जनताको टेस्ट त त्यो हो नि।
यदि पूर्व राजा ज्ञानेन्द्र शाह खुलम खुला सडकमा आउनुभयो भने के गर्ने?
जुन दिन
खुलम खुला तपाईँलाई चुनौती दिएर
होइन, जुन मैले अघि पनि भने, जुन दिन 3 करोड नेपाल, सुन्नुहोस्, 3 करोड त नेपालको जनसङ्ख्या भन्छ नि त, जुन दिन 1 करोड 51 लाख सडकमा आयो त्यो दिन हामी छोड्नुपर्छ
आउनुभयो, अब व्यवस्था परिवर्तन गर्न आउनुभयो, काङ्ग्रेस एमाले सत्ता छोड्छ।
हो, किनभने बहुमतको निर्णय त मान्नु पर्यो। त्यसैले तपाईँ नेपाली जनता कदापि तपाईँको राजतन्त्र स्वीकार गर्न सक्दैन, सङ्घीयताको खिलाफमा जान सक्दैन। नेपाली जनताले आन्दोलन गरेर ल्याएको।
त्यसो भए मलाई के बताउनुहोस् भने तपाईँ आजको दिनमा स्पष्ट कुरा भन्नुहोस् है, बिआरआई कारणले तपाईँहरूलाई अहिले ठुलो सङ्कट आइपर्यो होइन? बिआरआई भालुको कम्पट भयो क्या।
होइन, सुन्नुहोस्, एउटा कुरा के छ भने बिआरआईमा यो देशको प्रधानमन्त्रीले पनि एयरपोर्टमा आउने बित्तिकै भन्नुभयो बिआरआई लोन होइन, हामी लोन लिँदैनौँ। नेपाली काङ्ग्रेसले निर्णय नै गरेको छ बिआरआईमा हामी लोन लिँदैनौँ।
अनि काङ्ग्रेसले निर्णय गरे हुन्छ, तपाईँको पार्टीको परराष्ट्र मन्त्री आर्जु देउवाले चीनमा बेजिङमा बसेर बिआरआई सम्झौता गरेर आउनु भएको छ।
हेर्नुहोस्, बिआरआई सम्झौतामा लोन होइन,
ऋणमा हो महेन्द्रजी, झुटो कुरा नबोल्नुहोस्।
होइन होइन होइन, एउटा कुरा होइन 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 होइन,
बिआरआई भनेको तपाईँ पढ्नुहोस् राम्रोसँग, लोनै हो।
म तपाईँलाई भन्छु नेपाल बिआरआईमा लोन कहिले लिँदैन।
बिआरआई भनेको लोन हो।
ल नेपाल ल्या छ, अहिले ल्या छ, ल्या छ।
होइन, तपाईँले भनेको हुन्छ सम्झौता गरेर आउने बेजिङमा, होइन किन सम्झौता गर्नुभयो? नलिने हो भने किन सम्झौता गर्नुभयो भन्नुहोस् मलाई।
एउटा कुरा
तपाईँहरू बिआरआईको सम्झौता गर्ने, हस्ताक्षर गर्ने,
सम्झौता भएको छैन ऋषिजी, सुन्नुहोस्, नेपाली जनता बिआरआईको लोनको पक्षमा कदापि हुँदैन। सुन्नुहोस्, कदापि हुँदैन।
तपाईँले भनेको हुन्छ प्रधानमन्त्रीले एउटा सम्झौता गरेर आउनु बेजिङमा।
एउटा कुरा होइन, त्यहाँ उहाँहरूले सफ्ट लोन भन्नुभएको छ।
सर्ट लोन भनेकै लोन हो, किन होइन?
होइन, लोन होइन, सफ्ट लोन पनि भनेको छ। मेरो मिस्टेक मैले बोलेँ, सफ्ट लोन पनि भनेको छैन, बुझ्नुभयो? के सफ्ट भनेको छ भन्नु?
एड फाइनेन्सिङ भनेको छ।
त्यो फाइनेन्स भनेको हो।
अनि त्यो भने के मलाई भन्नुहोस् न
फाइनेन्स भनेपछि नि त्यो एड मात्रै हो, हामी त्यसको एड मात्रै। अर्को कुरा त्यसको लामो प्रोसेस छ, तपाईँको
तपाईँहरू चुकिसक्नु भएको छ। तपाईँले जतिसुकै बचाउ गरे पनि तपाईँहरूले चीनसँग बिआरआई लिने भनेर सम्झौता गरिसक्नु भएको छ।
हुँदै हुँदैन। बिआरआई एउटा कुरा भन्नुहोस्, बिआरआईमा चीनसँग वा जोसुकैसँग नेपाली जनताले, नेपाल सरकारले यो ऋण लिनै पाउँदैन, लिँदै लिँदैन। देशलाई तपाईँको बन्धकमा राख्ने हो।
होइन, एउटा देशसँग सम्झौता गरेर आउने अनि लिन्न भनेर भन्न मिल्छ भने, सम्झौता गरेर आउने, हस्ताक्षर गरेर आउने, लिन्न भन्न मिल्छ?
होइन, सबैले आफ्नो आफ्नो व्याख्या गरेका छ। जुन जुन देशले बिआरआईमा लोन ल्याएको छ त्यो देश डुबेको छ, र जहाँ जहाँ लोन ल्याएको छ त्यो चाइनाले फर्काइरहेछ। श्रीलङ्काको त्यो सीपोर्ट त्यही बिआरआईकै लोनको कारणले चाइनाले लियो नि त। त्यसैले नेपाल कुनै हालतमा यो बिआरआईको लोनमा फस्दैन। त्यसको हामी त्यो ब्याजै चुक्ता गर्न सक्दैनौँ। त्यसैले गर्न खोज्या होला, प्रधानमन्त्रीले नै गर्न खोज्या होला, तर नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ, हामी लोन लिँदैनौँ।
नेपाली काङ्ग्रेसले नै लगेर प्रधानमन्त्रीसँग सहकार्य गरेर सम्झौता गरेर आइसकेको छ। काङ्ग्रेसकै प्रस्ताव हो।
फाइनेन्स भनेको छ, फाइनेन्स भनेको छ।
नेपाल भारत सम्बन्ध कस्तो छ आजको दिनमा?
अब हेर्नुहोस्, यो काङ्ग्रेस प्रधानमन्त्री भएको बेलामा नेपालको सम्बन्ध जसरी भारतसँग राम्रो हुन्छ, चाइनासँग राम्रो हुन्छ, अहिले यो सरकारले पनि राम्रो कोसिस गरिरहेको छ, तर नेतृत्व हाम्रो छैन है। तर तपाईँको सम्बन्ध राम्रै छ।
सम्बन्ध राम्रै छ,
राम्रै छ, सम्बन्ध राम्रै छ।
Thank you so much Mahendraji.
Thank you.
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।